हरि ओम। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कार्तिक मास महात्म्यको 20औं अध्यायमा बालखिल्याहरूले बताउँदै बताउँदै जानुभयो। बालखिल्या उचु हो। बालखिल्याहरू आज्ञा गर्नुहुन्छ, कार्तिक महिनाको शुक्ल पक्षमा व्रत लिने मानिसले राम्रा तरहले स्नान गरेर एकादशीमा 5 दिनमा व्रत लिनु। जब प्रभु सरपञ्जरसुप्तेन भीष्मेण तु महात्मना राजधर्म मोक्षधर्मा दानधर्मास्ततः परम। सरका बाणका पिञ्जरामा अथवा बाणका शय्यामा बाणका बिस्तारामा सुत्नुभएका महात्मा भीष्मले राजधर्म अनि मोक्षधर्म अनि दान धर्महरू त्यस बखतमा बताउँदै बताउँदै जानुभएको थियो। त्यसै बखतमा पाण्डवहरूले र कृष्णहरूले पनि त्यो कुरालाई राम्रोसँग सुने। तब अत्यन्त प्रसन्न मन हुनुभएका वासुदेवजीले भन्न थाल्नुभयो, धन्यो धन्योसि भीष्मत्वं धर्माः संश्रावितास्त्वया एकादश्यां कार्तिकस्य याचितं च जलं त्वया। वासुदेव भगवानले भन्नुभयो, हे भीष्मजी, हजुर धन्य धन्य हुनुहुन्छ। हजुरले सम्पूर्ण प्रकारका धर्महरू हामीलाई सुनाउनुभयो। अब कार्तिकको एकादशीमा हजुरले जलको याचना गर्नुभयो, हजुरले जल माग्नुभयो। अर्जुनले बाणका बेगले गङ्गाजल ल्याइदिनुभयो। हजुरका शरीरमा सम्पूर्ण प्रकारका अङ्गहरू सन्तुष्ट भए। त्यसकारण आजदेखि पूर्णिमासम्मको समय सबलोक हजुरलाई अर्घ दिएर तर्पण गर्ने गर्नेछन् अथवा तर्पण गर्ने गरून्। यदि कसैले त्यो प्रकारले तर्पण दिने, अर्घ्य दिने काम गर्दछन् भने हजुरको त्यो अर्घ्यको समर्पणले गर्दा अथवा भनौँ अर्घ्य जुन हजुरलाई दिन्छन् त्यो अर्घ्यले गर्दा म सम्पूर्ण प्रकारले सन्तुष्ट हुनेछु। साक्षात् भगवान हरि सन्तुष्ट भएको मानिसले त्यो प्रकारले बुझ्न सक्नुहुनेछ। यो भीष्म पञ्चक नाउँ भएको व्रत सबैजनाले गरून्। कार्तिकको व्रत गरेर भीष्म पञ्चकको व्रत गरेन भने त्यो त्यति अर्थपूर्ण रहँदैन। त्यसै कारणले गर्दा यदि कार्तिक मासमा अथवा कार्तिक व्रत गर्न असक्षम भयो भने पनि भीष्म पञ्चकको व्रत भने अवश्य पनि गर्नुपर्दछ। भीष्म पञ्चकको व्रत गर्यो भने कार्तिक मासको व्रत गरे बराबरको फलको प्राप्ति गर्न सक्दछन्। यसै कारणले गर्दा सत्यव्रत भएका पवित्र गङ्गाका पुत्र महात्मा आजन्म ब्रह्मचारी भएका भीष्मलाई यो अर्घ्य मैले दिन्छु भनेर सभ्य भएर विभिन्न प्रकारका मन्त्रले सम्पूर्ण प्रकारका वर्णले तर्पण गर्ने गर्नु। व्रतको अङ्ग हुनाले पूर्णिमाका दिन पाप पुरुष दान गर्नुपर्छ। यस्ता प्रकारले जसका सन्तान छैनन् उनीहरूले पनि भीष्म पञ्चकको व्रत गर्नुपर्दछ। यदि जसले आफ्नो परिवारसहित श्रीमान श्रीमती भएर पाप पुरुष दान गरेर सन्तान प्राप्तिका निम्ति भीष्म पञ्चक व्रत गर्दछन् भने उनीहरूले छिटै नै सन्तानको प्राप्त गर्नेछन् अथवा सन्तान उनीहरूको घरमा जन्म हुनेछन्। त्यसै कारणले यो भीष्म पञ्चकको व्रत अवश्य नै सबैले गर्नुपर्दछ। यो मैले बताएको भीष्म पञ्चक विष्णु भगवानलाई प्रसन्न पार्ने खालको भएको हुनाले यो व्रत गर्नु। हे प्रभु, यसै समयमा एकादश्यां ततो विष्णु चातुर्मास्ये प्रसुप्तवान् क्षीरां बोधौ जागृतौ सा एकादश्यां तु कार्तिके। अनि यसै समयमा प्रभु हरि बोधनी एकादशीको पनि व्रत गर्नुपर्दछ। आषाढ शुक्ल पक्षमा भगवानले शङ्खासुर नाम गरेको दैत्यलाई वध गर्नुभयो। अनि एकादशीमा विष्णु भगवान चतुर्मासाभरि क्षीरसागरमा सुत्नुभयो अनि कार्तिक शुक्ल एकादशीमा जाग्नुभयो। यसकारण भगवानका भक्तहरूले, भगवानमा प्रेम गर्ने व्यक्तिहरूले एकादशीमा विष्णुलाई जगाउनु पर्दछ। भगवान विष्णुलाई उत्तिष्ठ भनेर आग्रह गर्नुपर्दछ। उत्तिष्ठोत्तिष्ठ शङ्खघ्न उत्तिष्ठाम्भोधिचारक धर्मरूपधरोत्तिष्ठ त्रैलोक्यं मङ्गलं कुरु। हे भन्नु, हे प्रभु, हे शङ्खासुरलाई मार्नेवाला हे भगवान उठ्नुहोस् उठ्नुहोस्। हे समुद्रमा विहार गर्नेवाला भगवान हजुर उठ्नुहोस्। जसले धर्मरूपलाई धारण गर्नुहुन्छ उहाँ उठ्नुहोस्। दाराले पृथ्वीलाई उठाउने हे वराह भगवान उठ्नुहोस्, त्रैलोक्यलाई मङ्गल गर्नुहोस्। हे पृथ्वीका उद्धारक, हे वराह आदि रूप धारण गर्नुभएका हे भुवनका आधार उठ्नुहोस्, तिनै लोकलाई मङ्गल गर्नुहोस्। हे हिरण्याक्षका प्राणनाशक हिरण्यकशिपुलाई वध गर्नेवाला प्रहलादलाई आनन्द दिनेवाला भगवान हजुर त्रैलोक्यलाई मङ्गल पार्नका निम्ति उठ्नुहोस्। हे बलको घमण्डलाई नाच्नेवाला देवेन्द्रलाई स्वर्ग दिनेवाला हे लक्ष्मीका पति उठ्नुहोस् उठ्नुहोस्, त्रैलोक्यलाई मङ्गल गर्नुहोस्। हे अदितिका पुत्र, हे कार्तवीर्यार्जुनको समस्त कुललाई नाश गर्ने हे भगवान उठ्नुहोस् उठ्नुहोस्, त्रैलोक्यको कल्याण गर्नुहोस्। हे रेणुकालाई मार्ने, राक्षसहरूलाई साफ पार्ने, अयोध्यावासीलाई स्वर्गको प्रदान गर्ने हे भगवान हजुर उठ्नुहोस् उठ्नुहोस्, त्रैलोक्यलाई मङ्गल गर्नुहोस्। हे समुद्रमा साँघु बनाउनेवाला भगवान हजुरले त्रैलोक्यलाई मङ्गल गर्नुहोस्। हे कंसलाई वध गर्ने भगवान, मदले लाल आँखा घुमाउने, हलो हातमा लिने हे भगवान हजुर उठ्नुहोस्, त्रैलोक्यलाई मङ्गल गर्नुहोस्। हे गयावासी, हे लोकको व्यवहार त्याग्नुभएका पद्मासनमा विराजमान हुनुभएका भगवान हजुर उठ्नुहोस्, त्रैलोक्यलाई मङ्गल गर्नुहोस्। हे युगका अन्तमा घोडामा चढेर म्लेच्छहरूलाई तरवारले संहार गर्नेवाला कल्की रूप हुनुभएका भगवान हजुर उठ्नुहोस् उठ्नुहोस्, त्रैलोक्यलाई मङ्गल गर्नुहोस्। हे गोविन्द, हे गरुडध्वज, यस्ता प्रकारले हे भगवान हजुर उठ्नुपर्नेछ अब, किनभने उत्तिष्ठोत्तिष्ठ गोविन्द, उत्तिष्ठ गरुडध्वज, उत्तिष्ठ कमलाकान्त, त्रैलोक्यं मङ्गलं कुरु। हे गोविन्द, हे गरुडध्वज, हे कमलाकान्त, उठ्नुहोस् उठ्नुहोस्, त्रैलोक्यलाई मङ्गल गर्नुहोस्। यस्तो भनेर बिहानको समयमा शङ्ख, नगरा, वीणा, वेणु, मादल आदि प्रकारका विभिन्न वाद्यवादनका सामग्रीहरूलाई सुमधुर तरिकाले बजाउनु, नाचगान आदि गर्नु, नाचगान गराउनु, भगवानलाई जगाएर उहाँको राम्रोसँग पूजा गरेर अनि सायंकालमा तुलसीको विधिपूर्वक विवाह गरिदिनु पर्दछ। भगवानका भक्तहरू जसले भगवानलाई प्रेम गर्नुहुन्छ, जसले तुलसीमा प्रेम गर्नुहुन्छ, जसले भगवानप्रति श्रद्धाको भाव व्यक्त गर्नुहुन्छ, त्यस्ता प्रकारका भगवत भक्तहरूले, वैष्णवहरूले, भगवानका प्रिय भक्तहरूले त हरेक वर्ष यो कर्मलाई अनिवार्य गर्नै पर्ने हुन्छ। अब म यसको विधि बताउँछु भनेर बताउँदै जानुभयो। जसको क्रियाको अङ्ग समग्र हुन्छ, तोलाभर सुनको विष्णुको राम्रो प्रतिमा बनाउनु, आफूसँग जुन प्रकारको शुद्ध धातु छ राम्रो धातुको प्रतिमा बनाउनु। त्यति पनि नसके आधा, आधाको पनि नसके आधा, अथवा त्यसको पनि आधा जति सकिन्छ यथाशक्तिले राम्रो भगवान विष्णुको प्रतिमाको निर्माण गर्नु। यस्ता प्रकारले प्रतिमाको निर्माण गरिसके पछाडि तुलसी र विष्णुरूपी प्रतिमाको प्राण प्रतिष्ठा गरेर जुन अगाडि बताइयो भगवान उठ्नुहोस् उठ्नुहोस् भनेर विभिन्न प्रकारका स्तुतिहरूले विभिन्न प्रकारका श्लोकहरूलाई गान गरेर भगवानलाई उठाउनु। अनि यस्ता प्रकारले भगवानलाई उठाइसके पछाडि देश काल उच्चारणपूर्वक आफ्नो स्थानलाई सङ्कल्प पढेर त्यहाँ भगवान गणेशलाई पुज्नु। देश कालौ तथा स्मृत्वा गणेशं तत्र पूजयेत्। भगवान गणेशको राम्रोसँग पूजा गर्नु, राम्रोसँग सङ्कल्प गरेर त्यहाँ गणेश भगवानलाई पुज्नु र पुरुष सूक्तका मन्त्रले षोडशोपचारले भगवान विष्णुको राम्रोसँग पूजा गर्नु। अनि पुण्यवाचनादि कर्म गरेर पुण्यवाचनलाई बाँधेर नान्दीमुखी श्राद्ध, नान्दी श्राद्ध गर्नु र वेद पढ्दै बाजाहरू बजाउँदै विष्णुको मूर्तिलाई लिएर आउनु। कपडाले ढाकेर तुलसीका नजिकमा राख्नु र हे भगवान, हे देव आउनुहोस्, हे केशव, म पूजा गर्दछु, हजुरलाई म तुलसी दिन्छु, सबै कामना पूर्ण गर्ने हुनुहोस्, हाम्रा समस्त प्रकारका पापहरूलाई हरेर हामीलाई पुण्यको प्रदान गर्ने हुनुहोस् भनेर तीन पल्टसम्म बार बार अर्घ्यको प्रदान गर्नु र आसनम पाद्यम प्रकारका पाद्य जल र आसन पनि राम्रोसँग दिनुपर्दछ। अनि आचमनीयम तीनपल्ट भनेर आचमन दिनु। अनि काँसका भाँडामा दही दुध घिउ मिलाएर हे वासुदेव हजुर मधुपर्क ग्रहण गर्नुहोस्, हजुरलाई नमस्कार छ भनेर राम्रोसँग चढाउनु। अनि तेल बुकुवा लगाइदिनु। यी समस्त प्रकारका कामहरू गरेर साँझमा तुलसी र केशवको राम्रोसँग पूजा गर्नु। दुवैका पृथक पृथक पूजा गरेर सम्मुखमा मङ्गल मङ्गल प्रकारका वचनहरू पढ्नु, राम्रा मन्त्रहरू राम्रा श्लोकहरू आफूले भगवानको स्तुति बिन्ती जसरी जानिन्छ त्यही प्रकारले पढ्दै जानु। अनि अलिअलि सूर्य देख्दैमा सङ्कल्प समाप्त गरेर आफ्नो गोत्र प्रवर आदि भनेर तीन पुस्ताको नामलाई उच्चारण गरेर हे आदि मध्य अन्त नहुनुभएका तिनै लोकलाई पालना गर्ने ईश्वर, विवाहको यो प्रकारको विविध यी यो विवाहको विधिले अथवा विवाहको यो प्रक्रियाले यी तुलसीलाई हजुरले ग्रहण गर्नुहोस्। पार्वतीका बीजबाट पैदा भएको वृन्दाका भस्ममा रहेकी आदि मध्य अन्त्य नभएकी प्यारे तुलसी मैले हजुरलाई ग्रहण गर्नका निम्ति अथवा मैले हजुरलाई प्रदान गर्छु, मैले हजुरलाई दिन्छु। घडाको जलले र सेवाले मैले कन्या झैँ उद्धार गरेकी, मैले कन्या झैँ विवाह अथवा कन्या झैँ बढाएर राम्रोसँग स्याहार सुसार गरेकी यी जो प्यारी तुलसी छन्, यी तुलसी हजुरलाई दिन्छु, हजुरले राम्रोसँग ग्रहण गर्नुहोस्। यस्ता प्रकारले तुलसी दिएर अनि पछि ती दुवैको राम्रोसँग पूजा गर्नु। अनि राति विवाहको उत्सव गरेर भगवानका सङ्कीर्तनहरू, भगवानका नाम सङ्कीर्तनहरू, भजन सङ्कीर्तन, नाचगान गरेर रातभरि जागराम बस्नु। कार्तिकको व्रत सिद्धिका निम्ति, कार्तिकको व्रत सिद्धिका निम्ति र कार्तिकको व्रत पूर्ण गर्नका निम्ति हरेक वर्ष यो कार्य सबैले अनिवार्य गर्ने गर्नु। सधैँ भगवान विष्णुको, सधैँ भगवान हरिको र सधैँ तुलसीको राम्रोसँग सेवा गर्नाले आफ्नो मनोरथ पनि पूर्ण हुनेछ र सदा सर्वदा कल्याण पनि भइरहनेछ। जय जय श्री सनतकुमार संहितायाम कार्तिक महात्म्य तुलसी विवाह कथनम नाम विंशतितमो विश्राम। नारायण हरि हरि।